त्यसो हुनाले मैले पीडित बालिकाको तर्फबाट नै उहाँको उसमा नै।
नमस्कार दर्शक वृन्द, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुनको तर्फबाट। 2079 साल जेठ 19 गते उच्च अदालत पोखरा परिसरमा खुसीको माहौल थियो। तनहुँ कारागारमा रहेका पल शाह रिहाई हुने खबरले शुभचिन्तकहरूको एउटा भिड जम्मा भएको थियो।
आफूलाई घर नबनाएर, आफूले जग्गा नकिनेर उसले जनताको लागि, दुखी पीडितको लागि एकदम राति पनि आफूले नखाएर।
तर उच्च अदालत पोखराले पनि तनहुँको जिल्ला अदालतकै आदेश सदर गर्दै पल शाहलाई थुनामै राख्नु भन्ने आदेश दियो। आखिर किन त? खास कारण के हो त? भित्र पल शाहका वकिलहरूले गर्मा गर्मी बहस गर्दै थिए। पोखराको गर्मी जति थियो त्योभन्दा चर्को बहस पल शाहलाई धरौटीमा छोड्ने कि थुन्ने भन्नेमा भइरहेको थियो। पलका वकिलहरूले पललाई थुन्नुपर्ने कुनै पनि कारण नभएको, प्रमाण नपुगेको र पीडित भनेकी बालिकाले बकपत्रका क्रममा बयान पनि परिवर्तन गरेकाले पललाई थुन्नुपर्ने कुनै कारण नभएको खरो रूपमा बहस गरिरहेका थिए। उता सरकारी वकिलहरूले भने ललाइ फकाइ गरी प्रेमको मायाजालमा पारेर झुटो आश्वासन दिई नाबालिकामाथि जबरजस्ती करणी गरेको भन्दै पललाई थुनामै राख्नुपर्ने वकालत गरेका थिए। घन्टौसम्म बहस चल्यो र अन्तिममा न्यायाधीशहरू उज्जवल शुक्ल र श्रीधरा कुमारी पुडासैनीको संयुक्त इजलासले भन्यो, पल शाहलाई छोड्न सकिँदैन, थुनामै राख्नु। त्यसपछि पल शाहका वकिलहरू निराश बने। पल शाहलाई स्वागत गर्नको लागि पुगेका व्यक्तिहरू पनि निनाउरो मुख लगाउँदै तितरबितर भए र बेलुका समाचार भाइरल भयो। त्यसपछि सामाजिक सञ्जालमा आक्रोश पोखियो, पल शाहलाई किन रिहाई नगरेको। उच्च अदालतले जिल्लाकै आदेशलाई सदर गर्यो। पीडित भनिएकी बालिकाले बयान फेरेको विषयमा उच्च अदालत प्रवेशै गरेन। बयान फेरेको विषयमा छलफलै भएन, किनभने बयान फेरेको मिसिल अदालतमा बुझाइएको थिएन। बयान फेरेको कुरा न्यायाधीशहरूलाई अनौपचारिक रूपमा थाहा भए पनि मिसिलमा नभएपछि त्यो विषयमा छलफल हुने कुरै भएन। जिल्ला अदालत तनहुँले फैसला गर्दाको जगमा टेकेर उच्चले पनि आदेश जारी गरेको हो। उसो त पल शाहका वकिलहरूले पीडित भनिएकी बालिकाले बयान फेरेको प्रसङ्ग न्यायाधीशहरू समक्ष नराखेका होइनन्, तर ती न्यायाधीशहरूले त्यो कुरा सुनेको नसुने झैँ गरे, किनभने त्यो कुरा मिसिलमा उल्लेख नै थिएन। 2078 चैत्र 18 गते जिल्लाको आदेश विरुद्धमा पल शाहका वकिलहरूले निवेदन दर्ता गरेका थिए। त्यसपछि उच्चले जिल्लामा फैसला हुँदाको मिसिल मात्रै माग गरेको थियो। त्यति बेला पीडितको बकपत्र भएको थिएन। मिसिलमै बयान फेरेको कुरा संलग्न नभएपछि उच्च अदालत पोखराले पनि जिल्लाकै आदेशलाई सदर गर्यो र पल शाह छुटेनन्। जबरजस्ती करणीको केसमा पीडितले बयान फेरे पनि जेल सजाय भएको थुप्रै नजिरहरू छन्। 18 वर्षभन्दा माथिको बालिक उमेरको भएको भए फरक हुने थियो, जसरी कृष्णबहादुर महरा छुटे। तर कृष्णबहादुर महरा र पल शाहको यो प्रकरण निकै नै भिन्न छ। तर नाबालिकाको केसमा सहमतिमै सम्बन्ध भए पनि बलात्कार ठहरिने र बयान फेरे पनि प्रमाणको आधारमा अदालतले फैसला गर्न सक्ने भएकाले पल शाह नछुटेका हुन सक्छन्। पीडितले बयान फेर्दा पनि प्रमाणका आधारमा अदालतले फैसला गर्दा जेल सजाय भएका थुप्रै नजिरहरू छन्। ती नजिरहरू म कार्यक्रमको अन्तिममा तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। 8 वर्षअघि मिस ग्लोबल नामक एउटा सुन्दरी प्रतियोगितामा बलात्कारको शिकार भएकी एक युवतीले टिकटकमा भिडियो भाइरल गरिन्। त्यसपछि उनको चर्चा व्यापक चुलियो, सबैको ध्यान केन्द्रित भयो र धेरैले महिला हिंसाको विरुद्धमा आवाज उठाएको भन्दै उनलाई सहयोग गर्नको लागि लागि परे। यो घटनाले पनि पल शाहलाई त्यतिकै असर गरेको छ। 8 वर्षअघि मिस ग्लोबल नामक एउटा सुन्दरी प्रतियोगितामा एकजना व्यक्तिले बेहोस बनाउने औषधि खुवाई उनलाई बलात्कार गरेका थिए। त्यसपछि भने अहिले यो मुद्दा चलिरहेको छ। मिस ग्लोबलमा भाग लिएर जबरजस्ती करणीको शिकारमा परेकी यी युवतीले जब टिकटक बनाइन्, सबैको ध्यान केन्द्रित भयो। यतिसम्म कि गगन थापाले यो विषयलाई संसदमै उठाए।
युवतीको एउटा भिडियो जसमा 8 वर्ष अगाडि आफूलाई बलात्कार गरेको घटनाको उनले बताइरहेकी थिइन्, त्यो हेरिरहेको, त्यसको प्रतिक्रिया उनीहरूको अनुहारमा परेको, मेरो छोरी डराएको म त्यो क्षण अहिले सम्झिरहेको छु। त्यसैले म यो विषयमा प्रवेश गर्नुभन्दा पहिला सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई यत्रो विषय सार्वजनिक भइसके पछाडि तत्कालै जसलाई अभियोग लागेको छ तत्कालै अनुसन्धानको दायरामा ल्याउनका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। र यही संसदबाट बनाएको बलात्कार सम्बन्धी कानुन हाम्रो फौजदारी संहिताको खास गरिकन हदम्याद सम्बन्धी विषयका सन्दर्भमा पुनर्विचार गर्न पनि सरकारलाई निर्देशन दिनका लागि सम्माननीय सभामुखलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो घटनापछि प्रधानमन्त्री पत्नी आरजू देउबा राणाले बलात्कारको हदम्याद घटाउने होइन हटाउनुपर्छ भनेर फेसबुकमा लामो स्टेटस लेख्दै सरकारलाई अपिल गरिन्। अहिले कुनै पनि महिलाले जबरजस्ती करणी भएको एक वर्षसम्ममा उजुरी दिन सक्ने कानुनी व्यवस्था छ। तर यो घटनापछि भने बलात्कार जस्तो जघन्य अपराधमा हदम्यादै राख्न नहुने र हदम्याद हटाउनु पर्ने र जुनसुकै समयमा पनि पीडित महिलाले आफूमाथि भएको अन्यायको विरुद्धमा उजुरी दिन सक्ने व्यवस्था बनाउन यति बेला सरकार लागि परेको छ। यसरी महिला हिंसाको विरुद्धमा विभिन्न आन्दोलनहरू भइरहँदा पल शाहको केसमा पनि अदालतलाई दबाब परेकै हो। यस्तो अवस्थामा पललाई थुनामुक्त गराएर कुनै पनि न्यायाधीशहरूले त्यो रिस्क लिन चाहँदैनन्। पल शाह रिहा हुन्छन् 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 भन्दा भन्दै धेरै समय बित्यो र अन्तिम समयसम्म आइपुग्दा पल शाहका वकिलहरूमाथि नै शङ्का गर्ने वातावरण बन्यो। पल शाहका वकिलहरूले निवेदन दिएर 4 पटकसम्म पेशी सारेपछि धेरैले पल शाहकै वकिलहरूमाथि आशंका गरेका हुन्। 2078 साल चैत्र 24 गते पहिलो पेशी तोकिएको थियो उच्च अदालत पोखरामा, तर दुवै पक्षको निवेदनबाट यो पेशी स्थगित गरिएको थियो। त्यस्तै दोस्रो पेशी 2079 वैशाख 8 गतेका लागि तोकिएको थियो भने तेस्रो पेशी जेठ 5 गते र चौथो पेशी जेठ 12 गते तोकिएको थियो। त्यो पनि पल शाहका वकिलहरूको निवेदनबाटै स्थगित गरिएको थियो। यो बीचमा वैशाख 15 र 22 गते तनहुँ र पूर्वी नवलपरासीको जिल्ला अदालतले दिएको आदेशको मुद्दा सँगै राख्न उच्च अदालतले आदेश दिएको थियो। पछिल्लो पटक जेठ 12 गते स्थगित भएको पेशीले पलका वकिलहरूमाथि नै आशंका बढाएको समाचारहरू सार्वजनिक भएका थिए। पल शाहका वकिलहरूले पैसाको डिमान्ड गरेको भन्दै केही मिडियामा भिडियोहरू पनि सार्वजनिक भएका थिए, तर पल शाहका वकिलहरूले पैसा मागेको पुष्टि भने भइसकेको छैन, केवल यो हल्ला मात्रै हो। सुरुवातदेखि नै सोसियल मिडियादेखि मेन स्ट्रिम मिडियाले पल शाहको केसलाई फलोअप गर्दै आएका छन्। यो विषयमा फैसला हुँदा मेन स्ट्रिम मिडियादेखि सोसियल मिडियासम्ममा चर्चा हुन सक्दैन भन्नु मूर्खता भन्दा अर्को नहुन सक्छ। र पल शाह रिहा भए भने पनि होस्टाइल गरेर पल शाहलाई निकालियो भन्ने आरोप अदालतलाई लाग्न सक्छ। विगतमा खास गरी मेन स्ट्रिम भनिएका मिडिया तथा टेलिभिजन पत्र पत्रिकाहरूले पल शाहलाई बलात्कारीको संज्ञा दिएका छन्। कतिले त उनलाई बलात्कारी समेत भन्न भएका छन्। यस्तो अवस्थामा पल शाहलाई अहिले थुना मुक्त गर्दा मेन स्ट्रिम मिडियाको दबाब अदालतलाई पक्कै पनि पर्नेछ। पल सेलिब्रेटी नभएको भए फरक कुरा हुन्थ्यो, पल शाह चाँडै रिहाई पनि हुन सक्थे, तर पल पब्लिक फिगर भएको नाताले उनमा सबैको ध्यान केन्द्रित भएको छ। रिहाई हुँदा पनि उनको समाचार बन्छ, रिहाई नहुँदा पनि उनको समाचार बन्ने गरेको छ, जसका कारणले गर्दा पल शाहको रिहाईमा ढिलाइ भएको हुन सक्छ। दर्शकहरू, पल शाहको क्रेजलाई रोक्ने ताकत कसैसँग थिएन। एकपछि अर्को सुपरहिट म्युजिक भिडियो, त्यसपछि सुपरहिट फिल्म उनी गर्दै आएका थिए। जताततै पल शाहको हाई हाई थियो। अझ लकडाउनमा उनले गरेको समाज सेवाको कारण उनी जनतामाझ निकै नै लोकप्रिय हुँदै रियल हिरोको उपाधि समेत पाएका थिए। तर फिल्म क्षेत्रकै एउटा यस्तो समूह जो पल शाहको सफलता देख्न सकिरहेको थिएन, जसरी हुन्छ पलको करियर ड्यामेज गर्ने ध्याउनमा उक्त समूह थियो र पल शाहको यही दिनको पर्खाइमा थियो। मनमा नै पल शाहको डाहा, रिस, ईर्ष्या गरेर बसेकाहरूको चाहना त पुरा भयो, तर अहिले त्यही समूहले फेरि पनि पल शाह बाहिर निस्किएर फिल्म खेलेको, म्युजिक भिडियो खेलेको र फेरि एक छत्र राज गरेको देखि सहन सक्दैन। पल शाहलाई आरिस गर्ने यो फिल्म क्षेत्रको झुन्डभित्र निर्माता, निर्देशक, दिग्गज वरिष्ठ कलाकारदेखि लिएर पत्रकारहरू समेत रहेको गोप्य हामीले सूचना पाएका छौँ। पलका केही प्रतिस्पर्धी पल बाहिर आए आफ्नो करियर ध्वस्त हुने र बेरोजगार हुने भन्दै आफूले आफूलाई नै असुरक्षित महसुस गर्दै पल बाहिर ननिस्के हुन्थ्यो भन्दै कामना गर्न थालेका छन्।
सरकार नै यति बेला पल शाहलाई जेलमा सडाउन लागि परेको छ। यो सरकारवादी मुद्दा हो। महिला हिंसाका घटनामा सरकार वादी भएर अभिभावकत्व ग्रहण गर्दै लड्ने गरेको छ। त्यसैले अहिले यो मुद्दा पल भर्सेस सरकारको रहेको छ। पीडितले यसमा एक रुपैयाँ पनि खर्च गर्नु पर्दैन। सरकारी वकिलले निशुल्क यो मुद्दा आफ्नै सम्झेर लड्ने गरेका छन्। नाबालिका र उनका बुवाले बयान फेरेपछि झनै सरकारलाई अप्ठ्यारो परेको छ। त्यसैले सरकारले आफ्नो अनुसन्धान सही थियो र पलले जबरजस्तीकरण गरेकै हो भनी प्रमाणित गराएर जेल हाल्न चाहन्छ। पललाई पक्राउ गरी अदालतमा पेश गर्दासम्म प्रहरी प्रशासनले कडा मेहनत गर्यो। अनुसन्धान तथा प्रमाण जुटाउन राज्यको धेरै रकम खर्च भयो। कैयौँ प्रहरी यही केसमा दिनरात लागे, अनुसन्धान गरे, प्रमाणहरू जुटाए र अदालतमा पेश गरे। बालिकालाई सरकारले साथ दिइरहँदा पनि उनले बकपत्रमा अर्कै कुरा बोलेपछि प्रहरीलाई पनि दबाब सिर्जना भएको छ। यति बेला आफूले गरेको अनुसन्धान ठिक थियो भन्ने प्रमाणित गराउन प्रहरी पनि चाहन्छ।
त्यो टोपी रातो होइन, ऊ कालो टोपी।
दर्शकहरू, यसरी बयान फेर्दा पनि पल शाह रिहा भएका छैनन् र अदालतको नजिर अनुसार बयान फेर्दैमा निर्दोष नहुने यससँगैका नजिरहरू पनि यहाँ म तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। केही वर्ष अघिको कुरा हो। केटा 22 वर्षको थियो, केटी 16 वर्षकी थिइन्। केटा 12मा पढ्थे, केटीले भर्खरै एसएलसी दिएकी थिइन्। स्कुलदेखि नै सँगै पढेका उनीहरूबीच गहिरो प्रेम सम्बन्ध थियो। दुवैजना एकअर्का बिना बाँच्न नसक्ने भइसकेका थिए। 10को परीक्षा दिइसकेपछि केटाले केटी भगाए। दुवैले मन्दिरमा बिहे गरे। आएर काठमाडौँको एउटा होटलमा लुकीछिपी बसे। केटा जनजाति समुदायका थिए भने केटी ब्राह्मण समुदायकी थिइन्। यसै क्रममा केटीको परिवारले तल्लो जातिसँग भागेको भन्दै छोरीको खोजी गर्न थाल्यो र प्रहरीमा उजुरी गर्यो र प्रहरीले उनीहरूलाई होटलबाट पक्राउ गर्यो। त्यसपछि केटामाथि कुटपिट हुन थाल्यो र त्यो देखेर केटीले आफूहरूले मन्दिरमा गएर बिहे गरिसकेको र उहाँ आफ्नो श्रीमान भएको भन्दै नकुट्न बिन्ती गरिन्। उनले प्रहरी समक्ष पनि भनिन्, हामी दुवैजना सहमतिमा भागेका हौँ, सहमतिमा बिहे गरेका हौँ, उहाँ मेरो श्रीमान हुनुहुन्छ, उहाँलाई नकुटोस् भनेर बिन्ती गरिन्। र अन्तिममा प्रहरीले केटालाई लगेर चौकी पुग्यो र केटीलाई उनको परिवारले लिएर घरतिर लागे। र अन्तिममा केटा नाबालिकामाथि जबरजस्ती करणीको केसमा जेल गयो र कथा सकियो। अदालतकै अर्को नजिर पनि म यहाँ प्रस्तुत गर्न चाहन्छु। केटा 20 वर्ष, केटी 17 वर्ष, प्रेम सम्बन्धमा रहेका उनीहरू बीचमा शारीरिक सम्पर्क हुन्छ। पछि केटीको परिवारले जबरजस्ती करणीको मुद्दा हाल्छन्। बकपत्रका क्रममा केटीले आफू र उनी एकअर्कालाई बिहे गर्ने र माया गर्ने भएको बताउँछिन्। केटालाई पनि अदालतले छोड्छ। दुवैले बिहे गर्छन्। घरबार राम्रो चलिरहेको हुन्छ। एउटा सन्तानको पनि जन्म हुन्छ। दुवैजना खुसी साथ बसिरहेका हुन्छन्। तर सरकारी वकिलले फेरि मुद्दा उल्टाउँछन्। अहिले बिहे गरे पनि त्यो बेला केटी नाबालिग भएको र नाबालिकासँग सहमतिमै सम्बन्ध राखे पनि बलात्कार नै मानिने भएको भन्दै वकिलले उनका श्रीमानलाई जेल सजाय सुनाउँछन्। यसरी पीडित भनेका व्यक्तिहरूले बयान फेर्दैमा पनि सबै रिहा हुन्छन् अथवा सबै निर्दोष हुन्छन् भन्ने नजिर भने छैन। बयान फेर्दा पनि जेल सजाय भएको थुप्रै उदाहरणहरू छन्। अब पल शाहको केस के हुन्छ त भन्ने प्रश्न रहला। अब जिल्ला अदालत तनहुँ र जिल्ला अदालत पूर्वी नवलपरासीले जसरी योभन्दा अगाडि छुट्टा छुट्टै आदेश जारी गरेका थिए, त्यसरी नै यो केसलाई फेरि छुट्टा छुट्टै फैसला गर्नेछन्। उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च जाने सोचेका वकिलहरूले अहिले भने जिल्लाकै आदेशलाई कुर्ने बताएका छन् अथवा जिल्लाकै फैसलातिर केन्द्रित हुने बताएका छन्। र पल शाहका वकिलहरूको भनाइअनुसार आगामी असार महिनाभित्रमा यो केसको फैसला भइसक्ने बताएका छन्।